जेन जी क्रान्तिपछिको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की। यस्तो छ अदालतदेखि प्रधानमन्त्रीसम्मको यात्रा र उनको लभ स्टोरी। देशको पहिलो महिला प्रधान न्यायाधीश बन्ने गौरव हासिल गरेकी सुशीला कार्की अहिले पहिलो महिला प्रधानमन्त्रीको रूपमा नेतृत्वमा आएकी छिन्। शुक्रबार शपथ ग्रहण गरेसँगै उनी नेपालको 46औं प्रधानमन्त्री बनेकी हुन्। कार्कीको काँधमा अहिले ठूलो जिम्मेवारी छ। आगामी 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गराउने र विगतका भ्रष्टाचार प्रकरणहरूको छानबिन अघि बढाउने। यो जिम्मेवारी उनीमाथि जेन जी आन्दोलनले दिएको जनादेश हो, जसले पुराना दलहरूको असफलतापछि नयाँ नागरिक सरकार जन्माएको छ। हक्की स्वभावकी कार्की न्यायाधीश हुँदा नै चर्चामा आएकी थिइन्। तत्कालीन मन्त्री जेपी गुप्तालाई भ्रष्टाचारमा जेल पठाउने उनको फैसला निकै चर्चित भयो। अब प्रधानमन्त्रीका रूपमा पनि उनले विगतका गलतलाई ठिक पार्ने अपेक्षा जनताले गरेका छन्। तर कानुनी यात्रा भन्दा अलग उनको व्यक्तिगत जीवनमा पनि प्रेरणादायी कथा छ। सुशीला कार्की र उनका पति दुर्गा सुवेदी बीचको प्रेम कथा राजनीतिक आन्दोलनकै बीचमा सुरु भएको थियो। दुर्गा सुवेदी त्यतिबेला शिक्षक, सुशीला भने विद्यार्थी थिइन्। विराटनगर र बनारसका आन्दोलन, जेल भेटघाट र सङ्घर्षबीच उनीहरू नजिकिँदै गए। सुवेदीलाई जेलमा भेट्न कार्कीको साहसिक निर्णय, जेलबाट छुटेपछि आर्थिक सङ्कटमा परेको बेलामा दिएको 500 रुपैयाँ, यी घटनाले दुवै बीचको सम्बन्धलाई गहिरो बनायो। अन्तत सामाजिक बन्धन र जातीय विभाजनलाई चिर्दै उनीहरूले प्रेम विवाह गर्ने निर्णय गरे। विराटनगरको एउटा सानो रेस्टुरेन्टमा गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारी जस्ता नेताहरूको उपस्थितिमा उनीहरूको विवाह सम्पन्न भयो। आज सोही सुशीला कार्की सिंहदरबारको सबैभन्दा ठूलो कुर्सीमा छिन्। कानुनी सङ्घर्ष, राजनीतिक संक्रमण र व्यक्तिगत जीवनका अनेक उतार चढाव पार गर्दै उनले देखाएको दृढता अब देशलाई नयाँ बाटोमा डोर्याउने तर्फ मोडिएको छ। जनताले उनलाई केवल पहिलो महिला प्रधानमन्त्री मात्र होइन, विश्वास पुनर्स्थापना गर्ने आशाको प्रतीकका रूपमा पनि हेरेका छन्। अब प्रश्न एउटै छ, सुशीला कार्कीले संविधान, लोकतन्त्र र देशको भविष्य जोगाउने आफ्नो बाचा पूरा गर्न सक्लिन् कि सक्दिनन्? यो यात्राको उत्तर आउने समय त 6 महिनाभित्र हुनेछ, तर अहिले भने देशका आँखा सबै सुशीला कार्कीमाथि टिकेका छन्।